विश्ववेदाः स्वस्ति न तारक्षो।
सम्बन्धी धरानमा समस्याको कुरा उठेको छ। अब यो बारेमा सरको योजना के बन्छ, के हुँदै होला?
होइन, म यसो भन्छु, अथवा भिसीले चाहिँ म भनेर काम गर्छ भने चाहिँ अब उपरान्त त्यो हामी हुन्छ।
अब
त्यो अलिक ठिकै आउँदैन।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यहाँ तपाईँहरू यति बेला भनेको भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी उपकुलपतिको कार्यालय अगाडि छौँ। यति बेला नवनियुक्त भिसीको आगमन हुने कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण कर्मचारीहरू, डाक्टरहरू सबैजना चाहिँ यहाँनिर उहाँको स्वागतका लागि उपस्थित भइरहनु भएको छ। दर्शक महानुभावहरू
उहाँले सबैभन्दा राम्रो कुरा के पनि भन्नुभएको छ भने उहाँको पछिल्लो अन्तर्वार्तामा यो प्रतिष्ठानको कोर भनेको चाहिँ यहाँको फ्याकल्टी र कर्मचारीहरू हुन् र उहाँहरूको मनोबल उच्च भयो भने मात्रै यो प्रतिष्ठान।
उपस्थित भइसकेको छ। उपकुलपति
राम्रो चाहिँ वास्तवमा के हुन्छ भने लाइन राम्रो हुन्छ कि, धन्यवाद। लाइन राम्रो हुन्छ कि, लाइन राम्रो हुन्छ यो। यसो गर्नु, यसो नगर्नु। Thank you. यसो नगर्नु। लाइन बस्नु, लाइन बस्नु, लाइन बस्नु, लाइन बस्नु, लाइन चाहिँ राम्रो हुन्छ। ठिकै आउँदैन। हस् sir, thank you sir, thank you very much sir. हस्, धन्यवाद सर, धन्यवाद सर, नमस्ते सर, धन्यवाद सर। यो कसलाई दिनु? धन्यवाद, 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 नमस्ते, धन्यवाद। लाइनमा जाउँ है। लाउने भोलि होइन। धन्यवाद, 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 धन्यवाद। थोरै भन्दा भन्दै चाहिँ के गर्नु? धन्यवाद, धन्यवाद। Thank you, thank you, thank you, thank you, thank you. धन्यवाद, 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 नमस्ते, धन्यवाद, नमस्ते, धन्यवाद, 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 नमस्ते, thank you, धन्यवाद, धन्यवाद, thank you sister, नमस्ते, धन्यवाद।
त्यो अर्को मालदाई कता गयो?
धन्यवाद, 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 धन्यवाद। धन्यवाद, है, एकछिन ब्रेक गर्नु। हुन्छ त, यताबाट सुरु गर्नु। धन्यवाद, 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 नमस्ते, नमस्ते, धन्यवाद, धन्यवाद, नमस्ते, नमस्ते, धन्यवाद, नमस्ते, नमस्ते, नमस्ते।
मोती बोला मोती न।
विश्ववेदाः स्वस्ति न तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधेषु जग्मयः। अग्निजौहा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशे महिदेवहितं जदायुः। शतमिन्नो शरदो अन्ति देवा जत्र न सक्रा जरसन्तनुनाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्य रीरिघतायुगन्तोः अदितिदेवोरतिथिरन्तरिक्षमतिथि माता स पिता स पुत्रः विश्वे देवा अतिथिः पञ्चजन अतिथिर्जातमतिजन देवः देवः शान्तिरन्तरिक्षं शान्ति पृथिवे शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सदा शान्तिरेव। ओम सूर्यसे राम मंगल सर्वोत्तम नित्यं प्रजा भवन्तु ते सर्वे न कुलग्रह। ओम मार्कण्डेय बलि व्यासो हनुमन्त विभीषण तिरुपति परशुराम चाष्टैते चिरजीविन नवदेवताभ्यो नमः। ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। अमृतस्तु सुशान्तिर्भवतु।
सरलाई धेरै धेरै welcome छ अनि बधाई पनि छ र हामीलाई आशा छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि एउटा नयाँ अवस्थामा आगमन गर्नेछ र धरानवासीको हामी सबैको इच्छा अनुसार प्रतिष्ठानले उन्नति गर्नेछ। हामी सबैको साथ सहयोग रहनेछ। दिनरात काम गरेर भए पनि प्रतिष्ठानलाई माथि लानेछ। सरलाई
सुन्न चाहेको कुरा पनि त्यस्तै नै हो, त्यस्तै हो।
रजिस्ट्रार सरको पनि केही छ?
एउटा अत्यन्त सफल नेतृत्व अहिले हामीले पाएका छौँ। यो धरानको प्रोपर्टी पनि हो र तपाईँलाई प्रतिष्ठानको एउटा जुन सफल नेतृत्व आएको छ त्यहाँ हामी सबै तपाईँको छहारीमा बसेर हामीहरू नियमपूर्वक हामी काम गर्न चाहन्छौँ र प्रतिष्ठानलाई अगाडि बढाउने दिशामा हाम्रो सधैँ साथ रहने कुरा प्रतिबद्धता म कायम गर्छु।
एकछिन सुनौँ सुनौँ, हाम्रो डाइरेक्टर सरले के भन्छ सुनौँ।
आज यस प्रतिष्ठानका नयाँ उपकुलपति प्राध्यापक कुशल श्रेष्ठज्यूको लागि आज हामी यहाँ स्वागतको लागि जम्मा भएका छौँ, भेला भएका छौँ। यहाँको अनुभव, किनभने सरले रेक्टरको रूपमा 5 वर्ष एकदम सफल तरिकाले यहाँ अलरेडी एउटा अनुभव बोक्नु भएको छ गएर, त्यो अनुभव, यहाँसँगको दूरदृष्टि र यहाँको प्रतिबद्धता जुन जाहेर छ, अहिलेसम्म याद छ सरले भन्नुभएको थियो मोटो हात्ती दुब्लाएको छ, यसले मोटाउने योजना मसँग छ र त्यो योजना सरसँग छ र हामीलाई पनि हामी तिनटै पदाधिकारी हजुरलाई त्यो योजना कार्यान्वयन गरेर हात्तीलाई मोटाउने, पक्कै मोटाउनेछ हात्ती, यति हामी विश्वस्त छौँ। हुन त हाम्रो 2 वर्ष 2.5 वर्ष मात्र कार्यकाल बाँकी छ, कमसेकम आधी जोड्नी लगभग हामी हुन्छौँ र मलाई लाग्छ त्यो आधी जोड्नीमै हात्ती पहिलाको हात्तीमा फर्किने छ। यति भन्दै र हस्पिटल एडमिनिस्ट्रेसनको तर्फबाट यहाँको त्यो सोचलाई पारित गर्नको लागि एकदम प्रतिबद्ध छौँ। यति भन्दै
10,432।
ए अनुहार मिलाउने त्यही भएर
स्याम्पल मात्रै भयो, हाजिर भयो नि त सरको। भाइ हाजिर भयो नि त सरको, स्याम्पल मात्रै लिएर
ठिक छ, फेरि गर्दा भइहाल्छ नि।
ए आज
हाजिर।
अनुहारको स्थिति के छ है? मैले के भन्नुपर्ने हो? मेरो विचारमा आज मलाई धेरै लामो कुरा गर्नु उचित हुँदैन, तर एउटा केही नयाँ सोचहरू म आज उजागर गर्छु। आजसम्म पदाधिकारीहरू अथवा भिसीले चाहिँ म भनेर काम गर्थ्यो भने चाहिँ अब उपरान्त त्यो हामी हुन्छ त्यो। र अर्को कुरा, आजसम्म हामीले जे जति काम गऱ्यौँ काम सम्झेर गरेको भने अबदेखि त्यो हामी धर्म सम्झेर गर्छौँ। यति भएपछि त्यो प्रतिष्ठान कसरी अगाडि बढ्दैन हामी हेरौँ, अगाडि बढ्छ बढ्छ, त्यसको अर्को केही विकल्प छैन। आज धेरै बोल्यो भने फुस्किन्छ,
त्यतिमा सबै समाइहाल्यो, त्यतिमा सबै समेटिहाल्यो।
अलिक चित्त बुझेन, चित्त बुझेन
अब एकछिन हामी सरलाई छोडिदिउँ।
होइन होइन, अर्थ बुझिहाल्नु भयो होइन, अर्थ बुझिहाल्नु भयो
अब एकछिन सरलाई छोडिदिनु पर्छ होला है। अब एकछिन सरहरूको आफ्नो
कसरी यो सम्भव भयो सर? यो जर्नीको कुरा गर्दाखेरि
होइन। यस्तो हुन्छ खास, यो जति न्युज बन्यो नि त्यति मध्ये धेरै त फेक नै थियो क्या खास। जस्तै त्यो सुरुको त्यो तिनजनाको नाम निस्किने भन्ने कुरा थियो, इन्टरभ्यू 4 बजे सकेको 6 बजे न्युज आएको थियो। त्यस्तो त्यति चाँडो न्युज बन्दैन वास्तवमा होइन। र त्यो पछि मन्त्रीज्यूसँग हामी सोध्यौँ त्यो न्युज फेक थियो, अब किन त्यसो बनायो थाहा छैन। धेरै नाटकीय ढङ्गले चाहिँ तिनजनाको नाम आएको थियो, धरानको प्रेसर, बीबीकेएसको प्रेसरले मेरो नाम थपियो भन्ने कुरा थियो। त्यो सबै त्यो नाटकीय थियो, त्यस्तो केही थिएन, लिस्ट बनेकै थिएन। लिस्ट बन्नु अगाडि अब धेरै सरसल्लाह भयो, त्यो तिनजना समितिका व्यक्तिहरू र अब पार्टीसँग पनि सरसल्लाह हुन्छ गरेर धेरै सोच विचार गरेर बनेको लिस्ट एकैचोटि बन्ने हो त्यो। बिचमा त यो त्यो भन्ने केही पनि छैन त्यस्तो, जे बन्यो एकैचोटि बन्यो अन्तिममा। त्यति तिनजना मध्ये को बन्ने भन्ने कुरो पहिला तय भएको हुन्छ।
अब बिपीको चाहिँ भिसी बन्नको लागि निकै ठुलो खर्च गर्नुपर्छ भन्ने पनि विगतमा सुनिन्थ्यो नि त हल्लाहरू होइन? तपाईँको सन्दर्भमा चाहिँ
हो, यो म भिसी बन्नु अगाडि वास्तवमा सधैँ मेरो डर यही थियो। वास्तवमा लगानी गर्नुपर्छ भन्छ, लगानी नगरे बन्दैन भन्छ। म लगानी गर्नु नचाहने। सबैले मलाई सुनाएको के छ भने लगानी नगरे भन्दै बन्दैन भन्छ। यो पल्ट त लगानी गर्नु पऱ्यो नि त साँच्चै। तपाईँहरू कसैलाई पनि कहीँ आफ्नोसित लगाउनुहोस् ल, होइन? मैले चाहिँ के बुझेको छ भने यो लगभग कति वर्षपछि एउटा नयाँ रेकर्ड कायम भएको छ। मेरो ईश्वरसँग प्रार्थना के थियो भने मैले लगानी यो कारण नगर्नु परोस् कि भोलि काम गर्न मसँग अलिक दबाब हुनुपर्छ कि पैसा तिरेर आएको मान्छे र नतिरेर आएको मान्छेमा काम गर्दाखेरि नै जाँगर फरक हुन्छ। मलाई लाग्छ ईश्वरले मेरो कुरा सुनिदिनु भएको छ। योपल्ट मलाई समस्या परेन, मैले पैसा खर्च गर्नु परेन। अझ राम्रो कुरा त के छ भने पार्टीको सभापतिलाई सोधे पनि कसलाई के गर्नु पर्दैन भन्नुहुन्छ, उता भाउजूले सोधे पनि के गर्नु पर्दैन भन्नुहुन्छ, मन्त्रीलाई सोधे पनि के गर्नु पर्दैन भन्छ, कसैले के गर्नु परेन। त्यसकारण मलाई लाग्छ यो अलिकति केही हदसम्म रेकर्ड ब्रेक भएको छ,
त्यो ब्रेकफास्ट नबोकी पनि नबुझाइ पनि सम्भव हुँदो रहेछ भिसी बन्नको लागि।
हुँदो रहेछ भनेर त्यो प्रुभ भयो।
हजुर।
अब त्यसको लागि सायद म जस्तो मान्छे हुनुपर्छ कि अलिक हजम भएन कि।
हुन्छ। केही छ अरू साथीहरूको? अरू छैन।
होइन सर, एउटा प्रश्न
अब हामी आज यति नै गरौँ।
सर, एउटा प्रश्न। अब बिपीमा थुप्रै समस्याहरू छन् होइन, यो बारेमा जानकार हामीहरूभन्दा तपाईँहरू छँदै हुनुहुन्छ। यो बिमा सम्बन्धी धरानमा समस्याको कुरा उठेको छ, अब यो बारेमा सरको योजना के बन्छ, के हुँदै होला?
होइन, म यसो गर्छु, म तपाईँलाई यसो भन्छु, बिमाको बारेमा म भोलि केही भन्दिनँ होइन।
अब तपाईँको
तपाईँले एउटा भन्नुभयो के हो भने बिपीमा गएको धेरै वर्षदेखि समस्या थप्दै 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 आएछ कि। अब हामी चारजना बस्छौँ, चारजना बसेर केही सोच बनाउँछौँ, त्यसपछि हाम्रा शिक्षक तथा कर्मचारीसँग पनि हामी सरसल्लाह गर्छौँ र एक एकवटा समस्या सटिँदै जान्छ। आजको बिपी ग्यास र एक वर्षको बिपी ग्यासमा तपाईँहरूले चाहिँ हो ठिक मान्छे आएछ भन्ने बनाउँछु।
फेरि छुट्टै छुट्टै गर्छ।
के हुन्छ भने उपकुलपति धेरै आउँछन् होइन, आउँछन् आउँछन्, त्यसपछि मान्छेहरू स्वागत गर्छन्, त्यो सब गर्छन्। तर मलाई यो पल्ट यस्तो फिल भएको छ, सायद म गलत होइन होला, यो पटक प्रतिष्ठानभित्र र बाहिर मान्छे साँच्चै मनले खुसी भएको छन् भन्ने मैले बुझेको छु। र अब त्यसको मतलब के हो भने मेरो कर्तव्य के हो भने जो मान्छे साँच्चै भित्र मनबाट खुसी भएको छन् उनीहरूलाई मैले निराश गर्नु हुँदैन। यो छुट्टै कुरा मैले भनिदिएँ कि।
हुन्छ, thank you.
हस्, धन्यवाद, धेरै धन्यवाद सर। हस्, धन्यवाद सर। अब एकछिन मलाई छोडिदिनु है। हस्, धन्यवाद।